Hi guys, Sewaro ani Nam Sewar, it's me Manju Thebe Sunuwar and welcome back to my channel. After long time चाहिँ म फेरि पनि तपाईहरुको माझमा चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरु। बल्ल बल्ल घाम लाग्यो। आज चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो धुमिलो धुमिलो परेको छ, पानी पर्ला जस्तो छ। अनि आज शनिबार भएर चाहिँ मैले भिडियो बनाएको होइन। अनि 7 बजीसम्म आनन्दले सुतियो। अनि यहाँ मान्छेहरूले चाहिँ म काम लगाउँदैछु कि यहाँ अरन खटन लगाएर यहाँ एकजनाले चाहिँ मैले घर सफा गर्ने भनेको थिएँ। अनि यहाँनिर सब घर सफा गर्दै बसिरहेछ होइन। म मान्छे फेरि खतरा हो नि, भित्र फेरि अर्कोजना मान्छे यहाँनिर भात चिया पकाउनु पर्छ भनेर मैले चाहिँ यहाँनिर सेफ हायर गरेको छु हिजो आज। अनि उहाँले चाहिँ अब मेरो लागि यहाँ कसौडीमा
चिया कसैलीमा चिया होइन।
कसौडीमा यहाँनिर सुनको भात पकाउनु लाग्नु भएको छ। म चाहिँ बसी बसी खाने हो, मोज गर्ने हो।
अहिले गएँ मोदी लाइन हेऱ्यौ।
अनि त्यस पछाडि चाहिँ त्यस्तै छ जिन्दगी। अनि यो चाहिँ मोमो भाँडा हो साथीहरू। यो चाहिँ माथि मेरो एउटा बच्चाको, यो चाहिँ हिजो हाम्रो स्कुलमा हाउस वाइज मोमो पकाउने कम्पिटिसन थियो होइन।
त्योभन्दा चाहिँ हाम्रो ठुलो थियो है।
तर साथीहरू, अनि आज चाहिँ दुध चिया खाने हो। हाम्रो बुवा फेरि आज चाहिँ ढिलो आउनु, अरू बेला चाहिँ छिटो आइपुग्नुहुन्थ्यो त।
गएको खै ऊ उता छ हिजोको दुध। आज हिजो भनेको म बाटो साथी लाग्यो।
मेरो छोरा चाहिँ यहाँनिर फेरि गाडी खेल्दैछ। हाई गाई सेवारो होइन। अनि म यो भिडियोको बिचमा चाहिँ मेरो छोराले बनाएको भिडियो पनि लगाउने छु, हेरिदिनु होला साथीहरू। अहिले चाहिँ म घाँस काट्नु जाँदैछु। घुमी फेरि रुम्जाटार भनेको जस्तै यस्तै हो साथीहरू। यो घाँसे जिन्दगीले कहिले नछोड्ने भयो मलाई चाहिँ होइन। अनि त्यो माथि गोठ आउनुपर्ने भयो, त्यही भएर कोदोको नल काट्नु गएँ। यहाँतिर चाहिँ यसरी काटेको छौँ हामीले अस्तिको शनिबार, अस्तिको हप्ता काटेको। यसरी यो चाहिँ नल काटेर छेउछेउमा सुकाउनुपर्छ कि साथीहरू। यो पनि घाँस स्टोर गर्नलाई नै हो। यो गहिरा गहिरापट्टिको चाहिँ काटेको, किनभने यहाँतिर चाहिँ धेरै शीत आउँछ नि, तुसारो लाउँछ नि त, अनि यो कुहिन्छ। त्यही भएर यसलाई चाहिँ काटेर यसरी सुकाएपछि चाहिँ यसरी यो धानको बिटा जसरी पराल जसरी सुकाउनुपर्छ यसलाई। अब यो सुकेको छ, अब अर्को हप्तातिर चाहिँ यसलाई बाँधेर त्यो तल अस्ति हामीले ए थाक्यो म त, घाँस काटेको थियो नि त, तर त्यो खरको तिनीहरूसँग राख्नुपर्छ। अनि चाहिँ वस्तुलाई दिनुपर्छ। आमा यस्तो विधि जाडो छ नि हाम्रोतिर। यहाँ त झन् आमा मलाई त सगरमाथाको छेउ पुगेको जस्तो लाग्छ कि यहाँ त्यो यो हाम्रो गाउँ चाहिँ एकदमै जाडो छ। अनि आँगनहरू यो बाटोहरू त पानी परेको खालि शीतले सबै भिजेर ए बाफ्रे हैरानै हुन्छ। फेरि जस्तामा यति चाहिँ धेरै ऊ हुन्छ नि, जस्ताबाट यति धेरै पानी चुहिन्छ नि बिहान पछि आमामा सबै पेटीहरू आँगनहरू सबै भिजेर हैरानै हुन्छ। चिसो फेरि पानी छुनै नसकिने साथीहरू, हात फुटेर अनुहार फुटेर बच्चाको त गाला सबै फुटेको छ, मेरो हातहरू सबै फुटेको छ। अनि अचेल चाहिँ वस्तुहरू हाम्रो यहाँ आइपुगेको छ। यहाँनिर छ यिनीहरू। यहाँतिर चाहिँ म काट्नुपर्ने हुन्छ, किनभने भरे गोठ सार्ने हो नि त यहाँनिर। अनि यिनीहरू पनि ठुलो भएछ अब त। गाई बस्तु पनि पाल्नु चाहिँ रहर लाग्छ तर पाल्नै नसकिने कि साथी। अब त हिउँदमा त झन् घाँस नि हुँदैन, गाह्रो छ नि। मैले चाहिँ यहाँ घाँस काटेर थुपारी पनि सकेँ, यति घाँस काटेँ मैले। अब भने म घर जाँदैछु, गएर भात खाने हो। अनि आजको हाम्रो दिनचर्या चाहिँ, दिनचर्यामा काम के छ भने आज चाहिँ जाँड पकाउनु पर्ने छ एकदमै भारी मात्रामा। त्यही भएर जाँड पकाउने, लुगा धुने। ओहो गोबर पो लगेर जानुपर्ने छ म त, घर लिप्नु पर्ने छ कि साथीभाइहरू। गोबर लगाइदिउँ भनेको थिएँ, म त फेरि बिर्सिरहन्छु। अघि उतासम्म घाँस काट्दासम्म सम्झिरहेको थिएँ, फेरि बाउली जस्तो हुन पो लागेको रहेछु। अब गोबर लानु पऱ्यो। त्यस पछाडि चाहिँ खाना खाएर म चाहिँ घर लिप्छु, अनि लुगा धुन्छु, अनि जाँडहरू सेलाउने हो। अनि हेरौँ अरू के के हुन्छ, मुलाहरू उखाले पखाले काटिने हो कि के भन्छ लसुनहरू गोड्ने हो कि अब त्यस्तो बारेमा चाहिँ अलिक थाहा भएन मलाई। जस जाँड पकाउने भन्ने कुरा चाहिँ मलाई थाहा छ। गोबर चाहिँ केमा बोकेर जाउँ अब टोपीमा? पात पनि रहेनछ। ए त्यहाँ रहेछ त्यो पातमा। ए त्यो पनि टिप्नु सकिँदैन, हातमै बोकेर जानु पऱ्यो। हाम्रोमा चाहिँ जाँड पाकिसकेको अवस्था, यहाँ एक भान पाकेको छ यहाँ। अब यहाँ शीतमा पनि पाक्दैछ। अनि जाँड चाहिँ एकदमै ज्यादा हामीलाई चाहिएको छ है साथीहरू। के को लागि भनेर चाहिँ म तपाईँलाई अहिले भन्दिनँ, पछिको लागि। अनि हाम्रो खाना रेडी छ, यी सुनको भात, च्याख्ला, यो अचार, स्कुली जरा। यो चाहिँ दाल चाहिँ किन पकाउनु भएको आमा?
अनि केमा खाने? मै त त्यो बासीमा त दही समेत हुन्छ।
म त त्यही बासी भइसँग नि खाने। राइन खाने कि नखाने? त्यो दुईवटा फोहोर गर्नु हुँदैन है, त्यो भएन है खान्छ। म त रिसाउँछु नि। त्यो भएन फोहोरी बच्चा। अप्ठ्यारो भयो। मिठो भयो। म त लसुन गोड्न आएको छु साथीहरू। के पकाउनु आउनु? के पकाउनु आउनु? चौचौ पकाउनु? बोजूलाई भन न। के लड्छ? 1 2 1 2 क भनेर कहिलेदेखि 1 2 मा क आउनु थाल्यो? यहाँनिर आएको छ राइनको साथीभाइहरू, खोले खानलाई आएको छ यो वस्तुहरू चाहिँ। अब बाजेले चलाउनु हुनुहुन्छ होला। अनि बाजे चाहिँ यहाँ तल बारी जोत्दै हुनुहुन्छ तलतिर। यहाँ फुपूहरू चाहिँ यहाँ बसिरहेछ। अब यसले मेरो फोन देख्यो नि माग्छ। अब ए के भने अब के पानी पानी खाने हो? अनि लुगा नलाउने? जाडो भएको छैन? गर्मी भयो हो? अच्छा चाहिँ फट्टा खै नेल पोलिस देखाउ त तिम्रो, हेरौँ देखाउ न साथीहरूलाई नेल पोलिस नदेखाउने। फुपूले कहाँ लगाइदियो देखाउ त हात। खै वाउ, अर्को टिका लगाएर चिटिक्कै चिटिक्कै बनाएको छु मैले चाहिँ। यसरी बाल्टीबाट मल ओसार्दैछु म चाहिँ, फेरि काम नपाएर भन्नुहुन्छ होला। फेरि के भन्छ यो डोकोमा राख्दा झर्छ भनेर हो कि। यहाँ मैले अलिकति छरेको थिएँ। यो बाख्राको मल हो कि, त्यही भएर धेरै लाउनु हुँदैन, हौसिन्छ भनेर। मैले चाहिँ मुला पनि उखालेर ल्याएँ यो अचार बनाउनुलाई। यसपालि छैन मुला, पोहोर परारतिर यत्रो त्योभन्दा ठुल्ठुलो फल थियो। अनि यो चाहिँ अस्ति नै आमाले उखाल्नु भएको, यसलाई चाहिँ सुकाएर अहिले काटेर सुकाएर भोलि पर्सितिर अचार लाउनुपर्छ। यसलाई चाहिँ अलिक टाइम लाग्छ। अब यसलाई चाहिँ ताछेर चाहिँ म धुन्छु, त्यसको टुप्पा सबै फ्याँक्नु पऱ्यो। भोकै मात्रै सुन्छु बच्चा छु त।
खाजा साजा खाएर चाहिँ साथीहरू म चाहिँ यो सुँगुरलाई सोतर लिनु गएँ यहाँ तर चण्डी थानमा। हाम्रो घरमा चाहिँ दुईवटा मसिनो पुन्टे सुँगुरहरू छ नि त, अनि तिनीहरूलाई अस्तिको हप्ता लगाइदिएको थिएँ सोतर, सबै हिलो हिलो बनाएछ। अनि म चाहिँ सोतर हिँड्नु लागेँ साथीहरू। अनि मसँगै चाहिँ बाई वान गेट थ्री भन्छ त्यस्तै बिना बित्थामा रायन सुनुवार आयो भन्नुहोस्।
हाई।
रायन सुनुवारले चाहिँ खाजा खाएर मुख धोएको छैन। मेरो छोरा चाहिँ जाडो महिनामा किन हो, किन जाडो न गर्मी मुखै धुनु मान्दैन, अनुहारै धुनु मान्दैन। अनि सबै अलिक पनि फुटेको पनि होला, त्यत्रो लोसनहरू लगाइदिएको, लोसनले ठिक नभएर अहिले चाहिँ म बच्चालाई त्यो बोरोलिन लगाइदिएको छु, त्यसले चाहिँ अलिक ठिक बनाएको छ मेरो छोरालाई। अनि यो चाहिँ यतिखेर अस्ति त कस्तो राम्रो भएको थियो, यो अझ धुलो खेल्छ कि साथीहरू, अनि मुख धुनै मान्दैन, त्यही भएर पनि यसको अहिले चाहिँ फुटेको। यहाँ तल गएर चाहिँ है म चाहिँ सोतर ल्याएर आउनु छ। जिन्दगानी चाहिँ यस्तै चलिरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। ए अनि यो चाप्लुसीको संसारमा नि साथीहरू, यो चाप्लुसीको संसारमा चाहिँ मेहनत गरेर फल पाइँदैन कि साथीहरू। कुनै कुनै मात्रै ठाउँमा उहाँ आफ्नो मेहनतको कदर हुने भनेको, नभए त यहाँ त चाप्लुसीहरूले त अब उनीहरूलाई को मन परेको छ, उनीहरूलाई आफ्नो उनीहरूसँग कसले निहुँ खोजेको छैन, उनीहरूलाई कसले चाहिँ राम्रो जिउ जिउ भनेको छ, उनीहरूको इसारामा को को नाचेछ, त्यतिलाई चाहिँ जहिले अगाडि तान्ने।
मम्मी तल
हजुर छ मेरो छोराले यहाँ यस्तो हरामी छोरा छ मेरो। के गरेको छोराले? भित्र लगाएको सोत्तर डोको चाहिँ ठाडो बनाउ न। अँ डोको ठाडो बनाऊ क्या, उठाउ डोकोलाई। हो भित्तामा राख, अब ठाडो बनाएर राख, भित्तामा ढसाउ। स्याबास हो, अब चाहिँ लगाऊ सोतर। अँ यस्तो अब मेरो छोरा काम गर्नु थालेको छ, मैले काम गर्नै पर्दैन अब। मेरो सुखको दिन आइसक्यो साथीहरू। बिहान पनि बिहानै उठिदिन्छन्, घरि 2:30 बजी, घरि 3 बजी, घरि 4 बजी उठेर निन्द्रा पुगेर उठ्छ उहाँको। खाजा पानी घर सफा गर्नु उठेको बराबर आफू चाहिँ निन्द्रा नपुगेर हैरान भएको हुन्छ, उता छिटो छिटो उठेर निन्द्रा डिस्टर्ब गरिदिन्छ। हजुर के चाहिँ के खोइ? अँ अँ लगाऊ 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 लगाऊ, सबै बटुल न। तिमी अहिले भरे पस्ने हो कि? मेरो छोराले मलाई यहाँ काम सघाउँदैछ। ल यो बटुल यो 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 पनि लाउने मम्मीसँग। खोइ त्यसरी होइन, सबै सबै टिप। लु यहाँ लगाऊ। ल तिमी बस्ने यहाँ माथि अब, लु बस।
माथि।
लड्छ है, लु बस त, बस्नु भित्र। अँ हो यता मम्मीपट्टि फर्किनु, मम्मीपट्टि फर्किनु। हाँस्नु यता हेरेर, हाँस त फेरि यता हेरौँ न, कान्छ हौ। ओ भिर र बाटो खोलाको टाटो नमान्नु केही डर। गयौँ है हामी चाहिँ सोतर भन्दा गरौँ चाहिँ मेरो छोरा छ, के भन्नु र जिन्दगीको गोटोमा। यसलाई मजा छ, आउँदा डोकोमा बस्ने, जाँदा नि डोकोमा बस्ने। गयो हो मेरो छोरा चाहिँ, तर आयो कि आएन यो भिडियोमा चाहिँ। ब्युटिफुल रायन, ब्युटिफुल भएछ। खै अनुहार हेरौँ, रायनले अनुहार धोए। ए त्यो गाँजा नै मुला हो। मैले चाहिँ यस्तो एक भाँडा काटिसकेँ, अब यो काट्नु बाँकी छ। अचार बनाएर खाने हो पछि ल्याम्म ल्याम्म पारेर खाने हो, मिठो मिठो अचार। अनि हामी चाहिँ आज बेलुकाको लागि खाना तयार गर्दैछौँ। हाम्रो खाना रहेको छ हामी सुनुवारको ट्रेडिसनल खाना चाम्रे, नेपालीको भनौँ न, सबै नेपालीको। के भन्यो छोराले?
मेरोमा जुत्ता, मेरोमा जुत्ता, मेरो मान्छे छ, मेरो मान्छे छ, मेरो मान्छे छ, मेरो मान्छे छ, मम्मी छ, मम्मी छ, मम्मी छ मेरो गाई गाई।
के छ? गाई चाहिँ मेरो मम्मी छ। भात खाऊ न छिटो।
मेरो मेरो खबर मेरो खबर मेरो गाडी गाडी मेरो बच्चु खाने मासु मम्मी, मासु खाने।
होइन, जोन भाइलाई मासु दिन्छ अरे, भाइलाई मासु दिन्छ अरे।
खेबारो मेरो।
यहाँ
यहाँ दादा हो, यो दादा हो, यो दादा जुन हो, यो जुन यहाँ भेडा आएको, यो
लुखा भयो। जोन दादाले मासु दिन्छ भने
यहाँ दिदी खेलाएको खेल्नु, यो दिदी खेलारे के भन्नु, दिदी खेलो, यहाँ दिदी खेलो खेलो। सक्यो मम्मी, सक्यो।
ल।